अहिले यो तपाईँहरू कता तितर बितर भइरहेको जस्तो देख्छु क्या दाइ, के भइरहेको होला नि?
नागरिकको आवाजलाई मुखरित गर्नको लागि, नागरिक पहिलो हो भन्नको लागि, लोकतन्त्रमा नागरिक सर्वोच्च हुन्छ भन्नको लागि र नागरिकलाई लिबरेट बनाउनको लागि एउटा समूह, एउटा फोरम, एउटा जबरजस्त अभियान चाहिन्छ भन्ने हामीलाई लाग्यो।
दलतन्त्र जसलाई गिरोहतन्त्र भन्नुहुन्छ, यो राजनीतिक जनताको लागि हुनुपर्छ, नागरिकको लागि हुन्छ, न कि गिरोहको लागि हुन्छ। भनेपछि
भाइ नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु।
अझै तपाईँहरूको यो नागरिक प्रथम अभियानको दोस्रो समीक्षा बैठक भनेर तपाईँले दुई दिवसीय कार्यक्रम गर्नुभयो, खास एजेन्डाहरू के के थिए दाइ?
हाम्रो एजेन्डाहरू चाहिँ अब यो नागरिक पहिलो भनेर हामीले घोषणा गरेदेखि हामीले एउटा चाहिँ बैठक चितवनमा गरेका थियौँ अलिक ठुलो, र त्यसपछि चाहिँ हामी विभिन्न अरू सामान्य चाहिँ छलफलहरू, यसका एजेन्डाहरू चाहिँ तय गर्ने, यसको चाहिँ अलिकति चाहिँ एउटा कार्य कसरी चाहिँ कार्यविधि एउटा चाहिँ यसको सञ्चालनका लागि सामान्य कार्यविधिहरू निर्माण गर्ने र त्यो एक वर्षको चाहिँ समीक्षा गर्ने मुख्य चाहिँ एजेन्डा थिए।
हजुर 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 हजुर
र त्यसमा चाहिँ हामीले एउटा समीक्षात्मक टिप्पणीहरू सबै साथीहरूले गर्नुभयो र त्यो समीक्षापछि हामीले चाहिँ अब आगामी चाहिँ कार्ययोजना कस्तो बनाउने भनेर केही सामान्य यस्तै अभियानका र केही चाहिँ नीतिगत कुराहरूको चाहिँ हामी थोरै चाहिँ कार्ययोजना पनि बनाएका छौँ।
हजुर हजुर। यो तपाईँहरूको हजुर, तपाईँ बौद्धिक व्यक्तित्व होइन, नेपाली समाजलाई फरक पार्न सक्ने व्यक्तित्व होइन, तर अहिले यो तपाईँहरू कता तितर बितर भइरहेको जस्तो देख्छु क्या दाइ, के भइरहेको होला नि?
होइन, यस्तो हो, हाम्रो चाहिँ हामी अलिकति लामो समय राजनीति पनि हामीले चाहिँ गरेर आएको मान्छेहरू हौँ होइन।
तपाईँ क्रान्तिकारी पनि हो।
अनि राजनीति गर्दा गर्दै बिचमा चाहिँ अब ती पार्टीहरूको र आफ्नो उद्देश्यहरू फरक परे र समाजमा त त्यस्तै नै हुन्छ।
हजुर
फेरि तपाईँ समाजका सबै मान्छेहरू एउटै बाटोमा हिँड्दैनन्, एउटै सोचमा हिँड्दैनन् होइन, एउटै चाहिँ कार्यक्रममा हिँड्दैनन्, आफ्ना आफ्ना कार्यक्रम आफै बनाउने हो।
हजुर हजुर।
त्यस क्रममा कोही छुट्छन्, कोही फेरि जुट्छन्, त्यस्तै नै हो। सामाजिक विकासको गति नै त्यस्तै हुन्छ।
यो चाहिँ खास यो अभियान भन्नुभएको छ होइन, यो चाहिँ तपाईँको राजनीतिक पार्टी हो कि अभियान भन्नाले सोसियल एउटा मुभमेन्ट मात्रै हो त?
हो, होइन, होइन, राजनीतिक पार्टी होइन हो, होइन। हामीले के भने नागरिक कहीँ पनि देखिएन कि हामीले चाहिँ लोकतन्त्रमा त लोक भनेको त नागरिक हो होइन, सबैभन्दा अगाडि त नागरिक देखिनु पर्ने हो, त्यसका समस्याहरू चाहिँ अगाडि छलफल हुनुपर्ने हो।
हजुर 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 हजुर
तर कुनै पनि राजनीतिक दलले नागरिकको कुरै गर्दैन होइन।
हजुर
कर्मचारी देखिन्छ होइन, अरू चाहिँ पुलिस देखिन्छ, सेना देखिन्छ, राजनीतिक पार्टीका नेता त झन् वाक्क लाग्ने गरेर दिक्क लाग्ने गरेर देखिन्छन्, तर नागरिक कहीँ पनि छैन।
हजुर हजुर हजुर
लोकतन्त्रमा नागरिकै हरायो कि हामी त्यो नागरिकलाई खोज्न र त्यसको अधिकारको वकालत गर्नलाई केही चाहिँ लाइक माइन्डेड साथीहरू एक ठाउँ भएर त्यो नागरिक चाहिँ प्रथम पहिला नागरिक बनाउनु पर्यो यदि लोकतन्त्र हो भने भन्ने एउटा अभियान चाहिँ हामीले सञ्चालन गरेका हौँ।
हजुर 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 हजुर। अहिले तपाईँको देशमा चाहिँ प्रतिपक्षविहीन छ क्या देश होइन, सदन प्रतिपक्षविहीन छ, सरकार प्रतिपक्षविहीन छ, नागरिक चाहिँ एउटा पीडामा छन् अहिले। तपाईँहरू जस्ता राम्रा मान्छेहरू यसरी समूह बनाउँदै हिँड्नु भएको छ, मुभमेन्ट भनेर एउटा टिम बनाउँदै हिँड्नु भएको छ, जनताको पक्षमा खोइ त दाइ, कहिले आवाज बुलन्द हुन्छ दाइ?
अब विभिन्न आवाज बुलन्द भनेको लोकतन्त्रमा चाहिँ विभिन्न तरिकाले गर्ने हो। कसैले लेखेर गर्छ, कसैले बोलेर गर्छ, कसैले चाहिँ सडकबाट गर्छ होइन, कसैले चाहिँ सत्ताबाट पनि गरिरहेको होलान्, सरकार अथवा संसदबाट होइन।
हजुर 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 हजुर
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यस्तो आवाज उठाउने कुरा चाहिँ यो निरन्तरको चाहिँ एउटा अथक यात्रा हो होइन।
हजुर हजुर
यो यसभन्दा अगाडि हाम्रा अग्रजहरूले पनि उठाए, त्यसपछि हामी उठाउँदैछौँ, त्यसपछि हामीभन्दा पछिको पुस्ताले पनि उठाउनेछ।
हजुर
हो, मुद्दाहरू फरक फरक होलान्, फरक फरक समय होला, तर निरन्तर चाहिँ नागरिकको आवाज चाहिँ उठाउँदै जानुपर्छ, उठाउनुपर्छ।
हजुर हजुर हजुर
तपाईँले भनेको सत्य हो।
हजुर
आज मात्रै होइन, 62-63 सालको आन्दोलन यता सहमतीय सरकारको नाममा र गठबन्धनका नाममा चाहिँ प्रतिपक्ष नै छैन र सदनमा प्रतिपक्ष नभएपछि सडकबाट चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्नु पर्दो रहेछ र त्यो बाध्यात्मक रूपले नागरिकको काँधमा आयो।
हजुर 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 हजुर
म पनि एउटा नागरिकको रूपमा यो कुरा उठाइरहेको छु, तपाईँ पनि एउटा नागरिकको रूपमा अर्कै तरिकाले अहिले चाहिँ खिचिरहनु भएको छ।
हजुर हजुर
यो पनि तपाईँले नागरिक अभियानै हो, नागरिक प्रथमकै कुरा हो।
हजुर। होइन, तपाईँको हिजोको तपाईँको कलिग्सहरू होइन वा तपाईँको समकालीन साथीहरू अहिले राजावादी वा राजा आऊ देश बचाऊ भन्ने सडकमा हुनुहुन्छ, तपाईँहरू त सडकमा जाने होइन नि राजा ल्याउनलाई?
होइन, राजा ल्याउने त राजा राजतन्त्रको जसले वकालत गर्छ त्यो जाने हो।
हजुर
कसैलाई पनि मलाई के लाग्छ भने राजनीतिक एजेन्डा छुट्टै भएपछि नै हामी छुटेका पनि हौँ होइन।
हजुर हजुर।
उहाँलाई त्यस्तो लाग्यो, उहाँले त्यसो गर्नुभयो, मलाई त्यस्तो लागेन, म अर्कै गरेँ, यसमा मलाई भन्नु केही छैन।
ए अब यो मुभमेन्टको कार्यदिशा र अबको भावी नेक्स्ट मुभमेन्ट चाहिँ के हुन्छ दाइ?
यस्तो हो, नागरिकको आवाज भने त त्यो कार्यदिशा भनेर पुरै राजनीतिक पार्टीको जस्तो चाहिँ अब भोलिबाट यो पर्सिबाट यो भन्ने होइन।
हजुर
हामीले केही चाहिँ 17-18वटा बुँदाहरू जसले नागरिकलाई कमजोर बनाएका छन् होइन, त्यो राजनीतिक दल मार्फत कमजोर बनाएका छन्, नेपालको आर्थिक प्रणाली मार्फत कमजोर बनाएका छन्, नेपालको वैदेशिक नीति मार्फत कमजोर बनाएका छन्, हाम्रो चाहिँ संविधानले बोक्नुपर्ने जुन चाहिँ मुद्दाहरू हुन्, विभिन्न नागरिकका विभिन्न मुद्दाहरू हुन्, त्यसमार्फत कमजोर बनाएका छन्।
हजुर हजुर
त्यसलाई हामीले चाहिँ सकेसम्म चाहिँ छोटोमा यी मुद्दाहरूले नागरिकलाई कमजोर बनायो, त्यस कारणले नागरिकलाई बलियो बनाउने हो भने यी मुद्दाहरूमा चाहिँ घनीभूत रूपमा काम गर्नु पर्यो, त्यो सरकारको तर्फबाट, सदनको तर्फबाट, जनताको तर्फबाट भनेर हामीले केही मुद्दाहरू तय गरेका छौँ र त्यसैलाई चाहिँ हामीले प्रचारात्मक रूपले त्यो सडकबाट लेखेर बोलेर हामीले त्यसैलाई नै प्रवर्धन गर्ने हो।
हजुर। तपाईँहरूको अभियान देशव्यापी कहाँ कहाँ छ दाइ? कतिवटा जिल्लामा तपाईँहरू हुनुहुन्छ अहिले?
होइन, जिल्लामा चाहिँ हामीले जिल्ला भनेर त्यस्तो चाहिँ एकदमै कङ्क्रिट यति जिल्लामा कुनै एउटा निर्दिष्ट सङ्गठन बनेको त होइन नि त।
हजुर हजुर
यसमा चाहिँ अब 40-45वटा जिल्लाबाटै ती साथीहरू जोडिनु भएको छ होइन, त्यो नागरिकको आवाजलाई लिएर जानेमा जोडिनु भएको छ र त्यो जोडिने क्रम अझै यो त धेरै भएको छैन, त्यसैले त्यो जोडिने क्रम निरन्तर जारी छ।
हजुर हजुर हजुर। हस् दाइ, धन्यवाद छ तपाईँको समयको लागि।
धन्यवाद, धन्यवाद।
सर नमस्ते, स्वागत छ हजुरलाई। खास यो तपाईँहरूको यो अभियानको 2 दिवसीय कार्यक्रम त मैले पनि अलिअलि सुने होइन, तर पूर्ण मैले सुन्न पाइनँ। खास के का लागि गर्नुभएको थियो तपाईँहरू?
अब यो नागरिक प्रथम अभियान करिब 2 वर्ष जतिदेखि चलिरहेछ।
हजुर हजुर
यो अभियानले नेपालको अहिलेको जुन राजनीतिक दलहरू छ या जुन राजनीतिक परिपाटीहरू नेपालमा बनेका छन् त्यसले देशलाई उँभो लगाउन सक्दैन यो विश्वासका साथ।
हजुर हजुर
तर फेरि मल्टिपार्टी डेमोक्रेसीमा बहुदलीय व्यवस्थामा विश्वास गर्ने हो हामीहरू सबैजना। त्यसले गर्दा दल त थुप्रै हुन्छन्, तर त्यो बहुदलीय व्यवस्थामा पनि अहिले जुन अति दलीयकरण भयो, जता पनि दल नपुग्नुपर्ने ठाउँमा पनि दलहरू पुगेका छन्, त्योबाट चाहिँ देशलाई निकास हामीले दिन लाउनुपर्छ कि होइन।
हजुर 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 हजुर
र त्यो गर्नलाई चाहिँ दलहरूको जे जति एउटा लेजिटिमेट भूमिका हुन्छ देशमा त्यति भूमिका चाहिँ दलले खेल्नै पर्छ।
हजुर हजुर हजुर
तर अति दलीयकरण भएर अलमोस्ट दलीय सिन्डिकेटमा नेपाल फँसेको छ कि यो सानो एउटा ठेकादेखि लिएर एउटा शिक्षकको एउटा भ्याकेन्सी पनि खोल्दाखेरि दलकै मान्छेहरू त्यहाँ जानुपर्ने होइन, कुनै पनि दलसँग आबद्ध नहुँदाखेरि नेपालमा बाँच्न गाह्रो हुनुपर्ने जस्तो अवस्था आइसक्यो कि नेपालमा।
हजुर।
र त्यस्तो अति दलीयकरण जुन नेपालमा भएको छ त्यसबाट चाहिँ मुक्त हुनलाई तपाईँको चाहिँ बहुदलीय व्यवस्थालाई चाहिँ एकदमै रेस्पेक्ट गर्ने, तर
तपाईँहरू नि यहाँनिर सर, तपाईँहरू यो मधेसको तपाईँ बहुदलको पनि कुरा गर्दै हुनुहुन्छ, यो तपाईँहरूको अभियानलाई तपाईँले दल पनि बनाउनु भएको छैन होइन, अनि तपाईँको अति दलीयकरणको पनि तपाईँले चाहिँ वकालत गरिरहनु भएको छ, तर तपाईँहरू विरोध गरिरहनु भएको छ।
विरोध गरे हो।
तर तपाईँहरू जस्तै अब मधेसको स्टेक होल्डर होइन, एउटा मधेसलाई तपाईँले चाहेको जस्तो बनाउन खोजे होला नि त तपाईँले त, तर ल तपाईँले चाहनु भएको अनुसारको देश बनाउन खोजिरहनु भएको छ, तर खोइ त यो खालको सानो भेलाले अनि यो सम्भव छ त?
मधेस होइन पुरै देशलाई नै हामी त्यस्तै बनाउनु खोजेको। दुनियाँमा म दाबीका साथ भन्छु र तपाईँको जो पनि दर्शकले हेरिराख्नु भएको छ दाबीका साथ भन्छु, दुनियाँमा कुनै पनि परिवर्तन मेजोरिटीले ल्याएकै छैन।
हजुर हजुर
म च्यालेन्ज गर्छु कि जहिले पनि सानो समूहले मात्रै संसारमा परिवर्तन ल्याएको हो कि मेजोरिटीले जहिले पनि जे चलन चल्तीको कुरा हो त्यसलाई नै सपोर्ट गरेर जीवन काट्ने हो कि होइन, ठिक छ। चाहे त्यो इभन नेपालमा चलन चल्तीका जुन कम्युनिस्ट सिद्धान्त छ अथवा सोसल डेमोक्रेसीमा लागेका नेपाली काङ्ग्रेसको सिद्धान्तहरू छ अथवा इभन मधेसकै कुरा गर्नुहुन्छ भने मधेसवादको मुद्दाहरू एउटा सानो समूहले त उठाएको हो नि त होइन। त्यसैले चाहिँ यो प्रश्न आफैमा चाहिँ एउटा विचित्र प्रश्न हो तपाईँले उठाएको, तपाईँ पनि यो कुराले सिक्नुहुन्छ कि होइन।
हजुर हजुर, होइन विचित्र त होइन, हामीले जे देखाएको छौँ नि, जस्तै मधेसलाई अन्याय भयो भनेर प्रायले मधेसीहरूले, जस्तै तपाईँ अब मधेसको मान्ने नै हो भने सबै दलमा गरेर हिसाब गर्ने होइन, मधेसीको उपस्थिति चाहिँ नेपाली राजनीतिमा राम्रै छ, एज अ मेन लाइन पार्टीहरू होस् या क्षेत्रीय पार्टी वाटेभर होइन।
तर कुरा के हो भने यो चाहिँ मधेसलाई अन्याय होइन, यो देशको कुरा हो।
अझ मधेस त अहिले तपाईँको मधेसवादी दलहरूकै पकडभित्र छ, होइन, त्यहाँ हुन पर्थ्यो चाहिँ के? अनि तपाईँहरूको यो अभियानको किन जरुरी पर्यो त्यो ठाउँमा?
मधेसको एङ्गलले मात्रै हेर्दाखेरि नागरिक प्रथमको भावनालाई बुझ्न सकिँदैन।
हजुर
नागरिक प्रथमको भूमि बुझ्नलाई देशलाई नै बुझ्नुपर्छ र त्यसैमा मधेस पनि पर्छ होइन।
हजुर
त्यो भएको हुनाले अहिलेसम्म जुन ठिक भन्नुभयो तपाईँले, नेपालमा जति पनि राजनीतिक दलहरू छ, एउटा चस्माले हेर्दाखेरि, एथनिक चस्माले यदि तपाईँ हेर्नुहुन्छ भने विभिन्न चस्माले हेर्न सकिन्छ, सिद्धान्तको, एथनिकको, तर एथनिक चस्माले एकछिनलाई हेर्नुहुन्छ भने नेपालमा जातीय पार्टीहरू मात्रै छ कि होइन।
हजुर हजुर।
एमाले, माओवादी, नेपाली काङ्ग्रेसहरू नभने पनि एउटा खास जातिको पार्टी हो कि त्यो होइन। त्यो राष्ट्रिय चरित्रको पार्टी, त्यहाँ मधेसीहरू होलान्, त्यहाँ जनजातिहरू होलान्, त्यो नोकर चाकर टाइपको मान्छेलाई राखेको छ होइन, त्यो चेहरा देखाउनलाई राखेको मान्छेहरू हो कि होइन। उसले उठ त उठ भनेपछि बस त बस भन्ने कुरा हो। मधेस विरोधको कुरा हुँदाखेरि पनि उसले उसको मुखबाट एउटा शब्द निस्किँदैन, जनजाति विरोधको कुरा गर्दाखेरि जनजातिहरूको मुखबाट शब्द निस्किँदैन। त्यस्तो जनजाति चेहरा पो भयो, जनजातिको आवाज त पुगेन नि त्यहाँ त। चेहरा चाहिँ सबै पार्टीमा छ, तपाईँले भनेको कुरा ठिक हो, तर जनजातिको आवाज, मधेसको आवाज, दलितको आवाज, महिलाको आवाज उठाउन सक्ने हिम्मत छैन, किनभने एउटा खास लिङ्गको, एउटा खास जातिको प्रभावमा त्यो नेपालको तीनवटा मुख्य दलहरू छ। सो एक एङ्गलले हेर्ने हो भने यिनीहरू जातीय दलहरू, जातीय पार्टीहरू हो, आफूले राष्ट्रिय पार्टीको रूपमा दावी गर्छन्। तपाईँहरू जस्तो मिडियाकर्मीले पनि उहाँहरूले राष्ट्रिय पार्टी भनिदिनुहुन्छ, तर एक्चुअली त्यो जातीय पार्टीहरू हो।
होइन, उनीहरूले राष्ट्रलाई नेतृत्व गरिरहेका छन्, त्यसकारण हामीले त हाम्रो त त्यो त हामीले भन्नै पर्यो।
होइन, त्यो त राष्ट्रलाई नेतृत्व तपाईँको कोही भोलि चाहिँ भनौँ राजाले पनि गरिरहेको थियो होइन, त्यसलाई एउटा परिवार नभन्ने, त्यो राजाले राष्ट्रिय भन्ने भन्नु मिल्दैन नि, त्यो एउटा परिवार न हो एउटा। त्यसले गर्दा मैले अर्कै एङ्गलले भनेको, तपाईँले भनेकोमा दोष छैन।
बुझेँ मैले, ओके बुझेँ मैले।
तर अब अर्को कुरा के छ भने त्यसको विरोधमा जुन पार्टीहरू आयो नि, जसरी मधेसको पार्टीहरू आए होइन, तिनीहरू पनि फेरि जातीय पार्टी नै बन्न पुगे फेरि, दुःखको कुरा के होइन। उनमा पनि समावेशी चरित्र देखिएन होइन। ऊ पनि चाहिँ एक तरिकाको विभेदको नाउँमा एउटा खास जातको वर्चस्व भएको पार्टी बनायो र त्यहाँ चाहिँ फेरि अब तथाकथित नेपालमा वर्चस्व भएको पहाडी अथवा चाहिँ तपाईँको आर्यखसहरूलाई सानातिना नोकर चाकरको रूपमा उसले पनि राख्यो कि त्यहाँ होइन। भनेपछि तात्विक रूपमा मधेसवादी पार्टी अथवा चाहिँ तपाईँको चाहिँ तथाकथित राष्ट्रिय पार्टीहरूको बिचमा जातीय चस्माबाट तपाईँ हेर्नुहुन्छ भने खासै फरक तपाईँ हेर्नु हुँदैन, एउटै सबै जातीय वर्चस्वतावाला पार्टीहरू हो क्या। हामीले एउटा यस्तो पार्टीको निर्माण गर्न खोजिरहेछौँ र त्योभन्दा पहिला एउटा सोचको निर्माण गर्न खोजिरहेछ, जहाँ चाहिँ जनजाति होस्, मधेसी होस्, महिला होस्, आर्य खस होस्, सबैको स्वाभिमानको हामीले कुरा गरिरहेछौँ कि होइन।
यहाँ होइन, यहाँ
आँखामा आँखा हालेर सबै बराबरको पदको हकदार हुन् कि होइन।
नेपाली राजनीति तपाईँको सेन्टिमेन्टमा केन्द्रित छ अहिले है।
हो हो
तपाईँको जातीय सेन्टिमेन्ट, धार्मिक सेन्टिमेन्ट अनि वैचारिक सेन्टिमेन्ट त कम्ती नै छ नेपालमा होइन। जातीय अनि तपाईँको अलिअलि पञ्चायतको झल्को पनि दिन्छ क्या।
हो हो,
अब तपाईँहरूको अभियानले यो कुरालाई कसरी चिर्छ वा समेट्छ?
त्यो चिर्नलाई नै आएको हो। त्यो राष्ट्र निर्माण त्यसरी हुन सक्दैन। कुनै पनि एउटा हामी अङ्ग्रेजीमा सिभिक नेसनलिजम भन्छ, हामी एथनो नेसनलिजममा बिलिभ गर्ने मान्छे होइन।
हजुर।
हामीलाई के लाग्छ भने जब एउटा नेसन स्टेटको परिकल्पना छ नेपाल भन्ने चाहिँ हामी चाहिँ आफूलाई नेपाली हुनुमा पनि अथवा नेपालवासी हुनुमा हामी चाहिँ गर्वान्वित हुनुपर्छ कि सँगसँगै हाम्रो अरू पनि विभिन्न पहिचानहरू छ कि होइन। सो त्यो सिभिक नेसनलिजमको अन्तर्गत नै सब नेसनलिजमहरू जुन चाहिँ हाम्रो जातीय पहिचानहरू छ त्यो सबैको पनि त्यति नै चाहिँ रिस्पेक्ट हुनुपर्छ। तर you cannot forget होइन that you belong to a country के, a nation, that nation is Nepal होइन। त्यो भएको हुनाले हामी सिभिक नेसनलिजमको पक्षधर भएको हुनाले नेपालमा जातिको आधारमा जुन व्यापार व्यवसाय गरिएको छ नि त्यसको हामी सख्त विरोध गर्छौँ होइन। तर यो पनि हामी टोटली अग्री गर्छौँ कि जातीय विभेद नेपालमा भएको छ र आजको दिनमा पनि भइरहेछ कि। तर त्यसको सोल्युसन यो होइन जसलाई अङ्ग्रेजीमा अदराइजेसन भन्छ होइन, कि चाहिँ यो वर्चस्ववादको लाई लडाइँ गर्नलाई म चाहिँ प्रति वर्चस्ववाद लिएर आउँछु के होइन। हाम्रो सोच के हो भने वर्चस्ववाद चाहिँ नेपालमा सिद्धिनुपर्छ, कुनै पनि तरिकाको वर्चस्ववाद हुनु हुँदैन। त्यो चाहिँ अहिलेको हालिमुहाली भएको जात जातिको भाषिक समुदायको होस् अथवा तथाकथित तपाईँको चाहिँ उत्पीडित समुदायको होस्, कसैको पनि वर्चस्ववादले चाहिँ नेपाललाई उँभो लगाउन सक्दैन। जातीय कन्टेक्स्टमा हामीहरूको विचार चाहिँ टोटली अलग छ। प्रत्येक तरिकाले नेपालमा वर्चस्ववाद नै सिद्धिनुपर्छ, न चाहिँ भनौँ न खोलेरै भन्दाखेरि बाहुन क्षेत्रीहरूको वर्चस्ववाद पनि हुनु हुँदैन, न चाहिँ दलितको, लिम्बूको, राईको र मगरको र गुरुङको वर्चस्ववाद हुनुपर्छ कि हरेक तरिकाको वर्चस्ववाद अन्त हुनु पर्यो र सँगसँगै चाहिँ सबै जात जातिको, सबै भाषा भाषीको स्वाभिमान पनि हुनु पर्यो भने त्यो चिन्तन लिएर मात्रै नेसन बिल्डिङ हुन सक्छ भने सोचले हामी अगाडि बढेको हुनाले हाम्रो सोच हामीलाई लाग्छ कि चाहिँ होला सेन्टिमेन्ट तपाईँले भने जस्तो, तर त्योभन्दा अलिकति फरक तरिकाले हामी प्रस्तुत भएका छौँ।
हस्, धन्यवाद सर तपाईँको समयको लागि। नमस्ते, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
तपाईँहरूलाई आज हामीले यो तपाईँको कार्यक्रम स्थलमै भेट्यौँ होइन।
हजुर,
हामीले तपाईँहरूसँग तपाईँहरूको यो अभियानको बारेमा र मैले पनि बसेर के के सुने होइन, खास यो अभियान वा यो समूह चाहिँ तपाईँहरूलाई किन जरुरत पर्यो है?
नेपालमा राजनीतिक दलहरू भए, तर राजनीतिक दलहरूले एउटा दल हुनु बाहेक नेपालको राजनीतिलाई अझ धेरै लोकतान्त्रिक गर्ने, नागरिकलाई सोभरेन्ट बनाउने, नागरिकका सपनाहरूलाई सुन्ने, त्यसलाई आत्मसात गर्ने र त्यसलाई कार्यक्रमिक माध्यमबाट समाधान गर्ने, नागरिकका अपेक्षाहरू पुरा गर्ने त्यो काम गर्न सकेनन्।
हजुर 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 हजुर
र बिस्तारै बिस्तारै कस्तो भयो भने दलहरू चाहिँ राजनीतिक अधिकारको अभिव्यक्ति भन्दा पनि शासकीय अहङ्कार, शासकीय प्रभुत्वको एउटा इन्स्ट्रुमेन्ट जस्तो बन्दै गए।
हजुर हजुर
र हामीलाई के अनुभूत भयो भने यसरी त लोकतन्त्र बलियो हुन सक्दैन। जब दलहरू स्वयं दलतन्त्र स्थापित गर्न उद्यत छन्, नेताहरू स्वयं लोकतन्त्रभन्दा धेरै नेतातन्त्रको प्रवर्धन गरिरहन्छन्, त्यस्तो बेलामा नागरिकले कहाँ गएर लोकतन्त्र मेरो व्यवस्था हो, लोकतन्त्रले मेरो सपनाको अभिव्यक्ति गर्नुपर्छ भनेर कहाँ गएर भन्ने?
हजुर हजुर
त्यसैले हामीलाई के लाग्यो भने दलतन्त्र अथवा नेतातन्त्र पन्पिँदै गरेको अहिलेको बेलामा नागरिकको आवाजलाई मुखरित गर्नको लागि, नागरिक पहिलो हो भन्नको लागि, लोकतन्त्रमा नागरिक सर्वोच्च हुन्छ भन्नको लागि र नागरिकलाई लिबरेट बनाउनको लागि एउटा समूह, एउटा फोरम, एउटा जबरजस्त अभियान चाहिन्छ भन्ने हामीलाई लाग्यो।
हजुर
त्यसैले गर्दा हामीले यसमा चाहिँ त्यो प्रयत्न गरिरहेका छौँ।
हजुर। अनि यो समूहले वा यो टिमले वा यो मुभमेन्टले यसका सबै समस्याहरूलाई एड्रेस गर्छ त दाइ?
यस्तो छ, खास गरी एउटा समूहले देशका सबै समस्याहरूलाई समाधान गर्न सक्दैन।
हजुर
आज हाम्रो प्रयत्न देशका सबै समस्याहरू समाधान गर्ने होइन।
हजुर
हाम्रो प्रयत्न चाहिँ के हो भने नेपालको आजको आर्थिक, सामाजिक, राजनीतिक सङ्कट के हो, कहाँनिर नागरिक ठगिएका छन्, लोकतन्त्रले कहाँनिर काम गर्न सकेको छैन, परिणाम दिन सकेको छैन, कम्तीमा त्यसमाथि चिन्तन गर्ने, स्वतन्त्र हिसाबले चिन्तन गर्ने र राजनीतिक दलहरूलाई, राज्यलाई, सरकारलाई, नेतृत्वलाई भन्ने कि हाम्रो लोकतन्त्रले, हाम्रो राजनीतिक दलहरूले यहाँनिर गल्ती गरिरहेछ, यसलाई करेक्सन गर, एउटा कुरा।
हजुर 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 हजुर
दोस्रो कुरो, नागरिकलाई हामीले के भन्ने भने तपाईँ हामी दलतन्त्रको जुन एकदमै जबरजस्त घेराभित्र पर्यौँ, यसबाट अब हामी मुक्त हुनुपर्छ, स्वतन्त्र चिन्तन गर्नुपर्छ र हाम्रा सपनाहरूको समाधान गर्नको लागि राजनीतिक ढङ्गले अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ।
हजुर हजुर।
त्यसको लागि आउनुहोस् भनेर भन्ने
एउटा समूहले त तपाईँ दलहरूको विकल्प चाहिँ राजा हो भनेर पनि कराइरहेको छ, तपाईँहरू राजावादी त होइन नि?
होइन। यो चाहिँ कस्तो भने यो धेरै परम्परागत प्रश्न पनि हो, धेरै मान्छेले यो प्रश्नहरू सोध्छन् होइन।
हजुर हजुर हजुर
तर हामी विचार गरौँ, उज्यालोको विकल्प अँध्यारो हुनै सक्दैन होइन।
हजुर
अगाडि जाने मान्छेहरूको लागि कोही मान्छे अथवा समाज, राज्य सगरमाथा चढ्न चाहन्छ भने त्यसको विकल्प चाहिँ खाडल हुँदैन।
हजुर
राजतन्त्रको विरुद्ध नेपालमा चाहिँ लगभग 70 वर्ष आन्दोलन भयो, लोकतन्त्रको पक्षमा, प्रजातन्त्रको पक्षमा, स्वाधीन नागरिकको पक्षमा, सार्वभौम नागरिक बनाउने आन्दोलन चाहिँ 70 वर्षसम्म चल्यो र त्यो आन्दोलन मूलत त्यसको एउटा केन्द्र राजतन्त्र थियो, राजशाही थियो।
हजुर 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 हजुर
70 वर्ष लडेर जुन व्यवस्थालाई हामीले फाल्यौँ, अब त्यो आज कसरी व्यवस्था त्यो विकल्प हुन सक्छ?
हजुर हजुर
त्यसैले गर्दा लोकतन्त्रको विकल्प राजतन्त्र हुन्छ भन्नु त्यो उल्टो कुरा हो होइन।
हजुर
लोकतन्त्रको विकल्प चाहिँ अझ धेरै लोकतन्त्र हुन्छ, लोकतन्त्रको विकल्प अझ गहिरो लोकतन्त्र हुन्छ, अझ सहभागितामूलक लोकतन्त्र हुन्छ।
हजुर हजुर
हामीलाई के लाग्छ भने आजसम्मको हाम्रो लोकतन्त्र कागजमा, संविधानमा, भाषणमा त आयो, तर यसले व्यवहारमा चाहिँ के त नेतातन्त्रको चाहिँ प्रवर्धन गर्यो कि त दलतन्त्रको प्रवर्धन गर्यो।
हजुर हजुर
हामी के चाहन्छौँ भने लोकतन्त्रको रियल स्पिरिट भनेको नागरिक तन्त्र हो।
हजुर
नागरिक तन्त्रको बाटोमा हामी जानु पर्यो, राजतन्त्र होइन।
हजुर
राजतन्त्रमा राजा सर्वोच्च हुन्छ, नेतातन्त्रमा नेता सर्वोच्च हुन्छ, दलतन्त्रमा दल सर्वोच्च हुन्छ।
हजुर
हामी चाहन्छौँ यी तिनटै हाम्रा उल्टो बाटोहरू हुन्। नेता सर्वोच्च, नेता होइन, लोक लोक सर्वोच्च हुनुपर्छ, नागरिक सर्वोच्च हुनुपर्छ। हामी त्यो चाहन्छौँ र हाम्रो विकल्प त्यही नै हो।
हस् त, धन्यवाद तपाईँको समयको लागि। नमस्ते, कहाँबाट पाल्नुभयो त?
नमस्कार, म मेरो चाहिँ घर चाहिँ महोत्तरी हो, तर म यहाँ काठमाडौँमै बस्छु।
महोत्तरी। हजुर, ए हजुर हजुर
पेसाले कानुन व्यवसाय र पिपल फर्स्ट मुभमेन्ट।
हजुर, ए हजुर। यो खास तपाईँहरूको यो 2 दिवसीय मुभमेन्टको एउटा कार्यक्रम मैले पनि बसेर सुन्न त पाएँ, अन्तिमका तपाईँहरूको निष्कर्ष चाहिँ मैले सुन्न पाइनँ होइन, व्यस्तताको कारणले।
हजुर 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 हजुर।
अहिले तपाईँलाई मैले सोध्दै गर्दाखेरि खास यो मुभमेन्ट के का लागि छ?
मोमेन्ट जहिले पनि गुड कजको लागि हुन्छ।
हजुर,
अब हाम्रो मोमेन्ट के हो भने अहिले देखिएका देशमा समस्या भनेको दलतन्त्र, जसलाई गिरोहतन्त्र भन्नुहुन्छ, यो राजनीतिक जनताको लागि हुनुपर्छ, नागरिकको लागि हुन्छ, न कि गिरोहको लागि हुन्छ। भनेपछि जुन व्यथिति जुन प्रकारले चाहिँ व्याप्त भयो समाजमा, जुन प्रकारले समाज नै सोचमै समस्या आयो, जगमै समस्या आयो, त्यो राजनीतिक जगलाई शुद्धिकरण गर्नको लागि चाहिँ, रूपान्तरणको लागि, विकल्पको लागि, एउटा ठोस राजनीतिक विकल्पको लागि चाहिँ हामीले चाहिँ यो अभियान चाहिँ चलाएका हौँ।
तपाईँ मधेस प्रदेशबाट हुनुहुन्छ होइन?
हजुर
2 नम्बर प्रदेश भनेर भन्नुहुन्छ या मधेस प्रदेश भन्नुहुन्छ, तर नेपालमा पहिचानको आन्दोलन चलिरहँदै गर्दाखेरि मधेसले जति न्याय पायो अरू प्रदेशहरूले पाएन भन्ने छ क्या सर?
हजुर
तपाईँ एउटा कानुन व्यवसायी, कानुनलाई हेर्नु भएको छ, मधेसमा सबै कुरा हुँदै गर्दाखेरि पनि तपाईँहरू चाहिँ किन यो अर्को झुन्ड तपाईँहरूलाई किन चाहियो र फेरि?
हजुर। यस्तो हो, तपाईँले सुरुमै प्रश्न के गर्नु भने मधेसले धेरै कुरा पायो, मधेसमाथि जति अन्याय भयो त्यो हिसाबले मधेसले अहिले पनि पाउन सकेको स्थिति छैन।
हजुर हजुर।
र जहिले पनि राजनीति के हुन्छ भने गुड कजको लागि र कमन एजेन्डामा चाहिँ राजनीति हुन्छ। मधेस यो देशको मेरुदण्ड हो, खम्बा हो। किन मधेस बिना कोही देशको परिकल्पना गर्न सकिँदैन र देश बिना मधेसको परिकल्पना गर्न सकिँदैन भने मधेसका जति पनि एजेन्डाहरू चाहिँ तपाईँको थियो त्यो सबै राष्ट्रिय एजेन्डा हो। त्यही राष्ट्रिय एजेन्डामा आजसम्म यी पार्टीहरू जति तपाईँ मुख्य दलहरू उनीहरूले पनि त्यही एजेन्डालाई बोकेका विषयहरू हो। त्यो भएर अब चाहिँ हामीले के छ भने मधेसको राष्ट्रिय एजेन्डालाई चाहिँ राष्ट्रियकरण गरेर चाहिँ देशकै समस्या समाधान गर्ने हो। आजको समयमा मधेस मात्र होइन, देश नै समस्यामा छ। देश नै यस्तो अवस्थामा छ कि देशको अस्तित्व रहने कि नरहने अवस्थामा चाहिँ यी दलहरूले, यी गिरोहहरूले गरेको अवस्थामा हामीले as a Madhesi, as a Nepali चाहिँ यो देशको चाहिँ नेतृत्व लिनुपर्छ र यो देशको मूल समस्यालाई चाहिँ मिलेर समाधान गर्नुपर्नेको अर्को विकल्प नभएर हामीले चाहिँ यो अगाडि बढेको हो।
हजुर, अनि देशमा समस्या चाङका चाङ छन् र यो तपाईँहरूको समस्या समाधान गर्छु भनेर जुटिरहेको टिम चाहिँ 50 देखि 60 जना होला, म्याक्स 100 राखिदिउँ है।
हजुर हजुर हजुर।
यो समूहले देशको सबै समस्या समाधान गर्न सक्ला त?
यस्तो छ, एक त तपाईँलाई के चाहिँ क्लियर गरिदिउँ भने राजनीतिमा जहिले पनि नेतृत्व भनेको, सोच भनेको, विचार भनेको धेरै मान्छेले गर्दैन।
हजुर हजुर
र अहिले तपाईँले 100 जना मान्छे हाम्रो चाहिँ आज 2 दिनको भेलामा हेर्दाखेरि त्यो हाम्रो चाहिँ के छ भने नेतृत्व तह हो।
हजुर
हाम्रो चाहिँ के छ भने नेतृत्व तहबाट चाहिँ हामीले सीमित व्यक्तिलाई यो मन्थन, वैचारिक मन्थन र गरेको विगतमा गरेको कामहरूको चाहिँ त्यो जिम्मेवारी बोध गराउने अवस्थामा चाहिँ ल्याएको हो, न कि यति मात्र हो।
हजुर।
तर पनि लिडर भनेको तपाईँले क्लियर के थियो, दुनियाँमै लिडर भनेको 5% हुन्छ। हेर्नुहोस्, त्यही सीमित लिडरले विचार उत्पादन गरिसकेपछि त्यो विचारलाई चाहिँ धरातलमा लाने हो र त्यो धरातलीय विचारलाई के गर्ने, फेरि इलेक्ट्रोल माध्यमबाट चाहिँ फेरि सदनमा ल्याउने र सदनबाट चाहिँ के हामीले चाहिँ नीतिगत रूपमा चाहिँ त्यसलाई सुधार गर्दै ल्याउने हो।
पहिला एकजना त्यहाँको मोहम्मद इश्तियाक राई भन्ने नेतासँग मैले यसरी नै तपाईँसँग बोले जस्तै बोलेको थिएँ कि मैले, उहाँसँग पनि तपाईँसँग भए जस्तै इनर्जी थियो होइन त।
हजुर हजुर हजुर
लगभग लगभग त्यहाँ तपाईँको एरियाकै धेरै नेताहरू जो अहिले राष्ट्रिय राजनीतिमा हुनुहुन्छ, कति त मन्त्री नै पनि छन्, सङ्घीय मन्त्री नै छन्, र तपाईँकै समुदाय वा तपाईँकै प्रदेशको शासन सत्ता चाहिँ तपाईँहरूकै समुदायले, मधेसी समुदायले गरिरहेको अवस्था छ होइन?
हजुर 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 हजुर।
उनीहरूभन्दा तपाईँको फरक मत र फरक दृष्टिकोण चाहिँ के त?
यस्तो छ, राजनीतिमा तपाईँको फरक बुझाइ हुन्छ, फरक धरातल पनि हुन्छ।
हजुर हजुर
र इश्तियाक राईको जुन कुरा गर्नुभयो त्यो चाहिँ मधेस प्रदेशबाट होइन कि लुम्बिनी प्रदेशबाट उहाँको चाहिँ पर्छ, उहाँको ठेगाना लुम्बिनी पर्छ।
हजुर, ओके
तर चाहिँ तपाईँले प्रश्न उठाउँदाखेरि त्यो मनोवैज्ञानिक रूपमा मधेसी राष्ट्रियताको कुरा गर्दाखेरि मधेसी मनोविज्ञान छ, उसको जुन पहिचान छ, जुन ओरिजिन छ, त्यसले गर्दाखेरि त्यो प्रदेशले मात्र रोक्दैन, त्यसले प्रदेशले मात्र सीमाङ्कन गर्दैन। 8 जिल्ला मात्रै चाहिँ मधेस हो भनेर चाहिँ त्यसको अर्थ होइन। हामीले सुरुबाटै, म चाहिँ एज अ बिङ टिएमएनसी को राष्ट्रिय अध्यक्ष हुँदा पनि मैले सुरुमै भनेको थिएँ, यो मधेस प्रदेश नामाङ्कनमा हाम्रो सन्तुष्टि थिएन, हामीले त्यसको नाम मध्य मधेस राख्न खोजेको हो। तर आज पनि हामी एजेन्डा के छ भने त्यो मध्य मधेसी हो र त्यसपछि बियोन्डका चाहिँ के छ भने भोलिका दिनमा राजनीतिक रूपमा हुने परिवर्तन र हुने चाहिँ तपाईँको चाहिँ टेरिटोरियल जुन कुराहरू छ प्रदेशका, त्यो पछि बन्दै आउने विषय हो। त्यो भएर उहाँको स्पिरिट के हो र मेरो स्पिरिट के हो भन्दा के फरक छ भन्ने विषय होइन। हामीले लिएको उद्देश्यमा हामी कटिबद्ध कति छौँ, हामी प्योर कति छौँ र त्यसको मूल संश्लेषण हामीले गर्न सक्छौँ कि सक्दैनौँ। समस्या, मूल समस्या कहाँ छ त? यदि देशमा मूल समस्या देशै समस्याग्रस्त अवस्थामा छ, यो देशकै चाहिँ मूल समस्यै समाधान हुँदैन भने क्षेत्रगत समस्या समाधान हुन सक्दैन। त्यही भएर देशमा देखिएको विधि के हो भने मूल चरित्रमा राजनीतिक जुन चरित्रले आउनु पर्ने हो, जुन स्खलन भयो, दल जुन गिरोहको रूपमा परिणत भयो, त्यो गिरोह चाहिँ सिंहदरबारको गिरोह कहाँ भयो भने वडासम्म चाहिँ फैलियो। त्यो गिरोहबाट यदि तपाईँले बचाउन सक्नुहुन्न भने सामाजिक धरातल राजनीतिक परिवर्तन गर्न सकिँदैन।
हजुर।
त्यसको लागि हामीले मूल समस्या के देख्यौँ भने मूल समस्या स्टेट मेकिङ प्रोसेस पछि जुन इन्स्टिट्युसन मेकिङ प्रोसेस हुन्छ त्यो इन्कम्प्लिट छ। त्यो भएर स्टेट मेकिङ प्रोसेसलाई रिकनेक्ट कसरी गर्ने, रिस्ट्रेन्थेन कसरी गर्ने, त्यसको लागि हामीले संश्लेषण निकाल्यौँ। संश्लेषण के हो भने पनि यो गिरोहतन्त्र दलतन्त्रको विकल्पको रूपमा चाहिँ के छ भने नागरिक तन्त्र नै हो। त्यो भएर नागरिकको सत्ता जबसम्म स्थापित हुँदैन तबसम्म लोकतन्त्र बच्न सक्दैन। त्यही भएर लोकतन्त्रको बचाउनको लागि पनि तपाईँ के छ भने नागरिक तन्त्र स्थापित हुनुपर्छ। हाम्रो चाहिँ संश्लेषण हो, त्यो संश्लेषणमा हामी लागेका छौँ।
अहिले तपाईँले भन्नुभएको र अघि एउटा तपाईँले जोड्नु भएको विषय अलिक फरक छ कि, अलिकति कहाँ कहाँ मिलेन जस्तो।
हजुर हजुर
मधेसका जनताले न्याय पाएनन् सुरुमा तपाईँले भन्नुभयो, अनि अहिले चाहिँ तपाईँले भन्नुभएको मधेसले नेपालको पहिलो राष्ट्रपति, गणतन्त्र नेपालको पहिलो राष्ट्रपति पायो मधेसले, होइन?
हजुर हजुर
2 नम्बर प्रदेशलाई मधेस प्रदेश भनेर नामाकरण गरियो। सँगसँगै मधेसमा मधेसकै मुद्दा र त्यहीँकै मुद्दाको लागि भनेर चाहिँ कजको लागि चाहिँ पार्टीहरू टन्नै खुलेका छन्, होइन? अझै पनि तपाईँ हामी मधेसीहरू पीडित छौँ भनेर तपाईँले भन्दै हुनुहुन्छ, अलिकति एलाबोरेट गरिदिनुहुन्छ प्लिज?
हजुर। सबभन्दा पहिला के छ भने जुन जनमानसमा बुझाइ छ कि मधेसमा थुप्रै पार्टी छ, तपाईँ निर्वाचन आयोगको डाटा एकचोटि केलाउनुहोस्।
हजुर।
मधेसमा भएका पार्टी र निर्वाचन आयोगमा भएको पार्टीको चाहिँ सङ्ख्या मिलाउनुहुन्छ भने सबभन्दा बढी पार्टी के छ भने पहाडमै छ, होइन? भनेपछि त्यसको चाहिँ 10% 5% पनि दल तपाईँको मधेसमा छैन। यदि सुरुमा तपाईँको सद्भावना पार्टी, त्योभन्दा पहिला चाहिँ तराई काङ्ग्रेसको विषय हो, त्यसको इतिहास भन्नुहुन्छ भने मधेसलाई टोकनिजमको आधारमा कुनै व्यक्ति तपाईँ चयन गरेर कुनै पदमा पुग्छ भने त्यो ठुलो विषय होइन। तपाईँले विषय के हेर्नु भने डाटामा हेर्ने हो कि यदि मधेसलाई जुन प्रकारले उपेक्षित गरियो, उपेक्षित पहिचानको आधारमा पनि भन्दैछु, पहिचानको आधारमा जुन प्रकारले निषेध गरियो त्यो निषेधिताको मनोविज्ञानबाट नेपालको राजनीतिक सत्ता चल्यो र त्यसको जग के हो भने अतिराष्ट्रवादको जग हो। अतिराष्ट्रवादको जगले जहिले पनि के भन्छ भने उसको आन्तरिक दुश्मन र बाह्य दुश्मन किटान गर्नुपर्ने हुन्छ।
भनेपछि तपाईँहरूको पहिलो शत्रु भनेको चाहिँ उपेन्द्र यादव समूह हो, किन उसले त्यो जुन तपाईँले निकाल्नु भएको शब्द चाहिँ
होइन होइन होइन, मैले त्यो भने होइन, यो सत्ता मैले निकालेको अतिराष्ट्रवादमा के भन्दैछु भने
त्यो चाहिँ उपेन्द्र यादवहरूको समूहले चाहिँ त्यो गरिरहेको छ नि त।
यो सत्ताको भन्दैछु, उपेन्द्र यादवको भनेको होइन मैले। यो सत्ताको शासन व्यवस्थाको चाहिँ मूल आन्तरिक शत्रु कसलाई निर्माण गर्यो भने मधेसलाई गर्यो र बाह्य शत्रु चाहिँ इन्डियालाई देखायो। त्यसको जगमा अतिराष्ट्रवादको चरित्रमा निषेध गरियो कि आजसम्म सत्ता त्यस्तै चलिआएको विषय हो। भनेपछि निषेधिताको मनोविज्ञानले देश विकास गर्न सक्दैन। मनोविज्ञान कस्तो हुनुपर्छ भने जहाँ जे क्यापासिटी पावर छ त्यो सबै व्यक्तिले स्वतःस्फूर्त रूपमा देश विकासको लागि बाटो छोडिदिनुपर्छ, आउन दिनुपर्छ, उसलाई पनि मेन स्ट्रिममा ल्याउनु पर्छ के। मूल सत्तामा मूल चरित्रमा तपाईँले जबसम्म अपनत्वको भावना पैदा गर्न सक्नुहुन्न तबसम्म के छ भने देशमा विकास हुँदैन, अपनत्व आउँदैन। अपनत्व गराउने जिम्मेवारी कसको हो त? राज्य सत्ताको, जुन सत्तामा जसको हालीमुहाली छ उसले त्यो दायित्व बोक्नुपर्छ कि होइन? यो देश तपाईँको हो, यसमा सेयर तपाईँ पनि सेयर हुनुहुन्छ के, स्टेक होल्डर। मधेस भनेको अहिलेसम्म के बुझाइयो भने स्टेक होल्डर।
हजुर।
हामीले के भन्छौँ भने नयाँ संश्लेषणमा हामी चाहिँ सेयर होल्डर हो, तपाईँको जति सेयर छ हाम्रो पनि त्यति छ, मिलेर चाहिँ एउटा बनाऊ, देशलाई अगाडि बढाऊ र समस्याको समाधान गरौँ, एउटा समुचित देशलाई चाहिँ यस्तो सम्पन्न देश बनाऊ जहाँ चाहिँ कोही गरिब कोही चाहिँ पछाडि नहोस्, कसैमा विभेद नहोस् र रियल सेन्समा डेमोक्रेटाइज कन्ट्री हामी बनाऊ र लिबरल डेमोक्रेसीको मूल जुन प्रिन्सिपल छ त्यसको आधारमा देशलाई राजनीतिक निर्माण गरौँ भन्ने हाम्रो उद्देश्य हो।
अब यो तपाईँहरूको अभियान कहाँ पुगेर यसले पार्टीको रूप लिएर त केही तपाईँहरूले निष्कर्ष निकाल्नुभयो?
यस्तो छ, हामीले दुई दिने बैठकबाट के निष्कर्षहरू निकाल्यो भने पुरानो गरेका कुराहरूको अनुमोदन गर्ने। त्यसपछि हामीले के गर्यौँ भने हामीले विभिन्न हामीसँग विचार मिल्ने समूहहरूसँग चाहिँ सँगै काम गर्ने, उनीहरूलाई उसको मुद्दा र हाम्रो मुद्दा कसरी मिलाउने। त्यसपछि के छ भने त्यो मुद्दालाई लिएर चाहिँ हामी जमिनमा जनतासँग जाने, आन्दोलनको माध्यमबाट अगाडि बढ्ने र जनताले हामीले जुन दिन म्यान्डेट दिन्छन् कि होइन अहिले भएका जुन दलतन्त्रहरू छ, यी गिरोहतन्त्र छ, यसको विकल्पमा कुनै न कुनै राजनीतिक शक्ति आउनुपर्छ भन्ने जुन दिन हामीले म्यान्डेट दिन्छन् त्यो दिन हामी चाहिँ राजनीतिक रूपमा चाहिँ दलको आवश्यकताको हिसाबले चाहिँ हामीले दल निर्माण गर्ने हो।
हस् सर, तपाईँको समयको लागि धन्यवाद छ है।
धन्यवाद।